नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। हामी कार्यक्रम राजनीति र विकासमा सामाजिक राजनीतिक हरेक पक्षमा कुराकानी गर्ने गर्दछौँ र आज चाहिँ हामीले राजनीतिक विषयवस्तुलाई नै उठाएका छौँ। यति बेलामा नेकपाको कुराकानी गर्नुपर्दा 14 महिनापछि यानि लामो रस्साकसीपछि पार्टीको जति पनि एकताको कामहरूलाई पूर्णता दिनुपर्ने थियो र यो पूर्णता दिने क्रममा स्कुल विभाग संगठन कसको पोल्थामा जाने, यो नेतृत्व कसलाई दिने भन्ने विषयलाई पूर्णता दिनका लागि अध्यक्षद्वयहरूलाई निकै नै सकस परेको थियो। निकै लामो छलफलपछि र नेकपाको सचिवालयको बैठक पटक पटक मिति तय गरेर पनि स्थगित भइरहेको अवस्थामा शुक्रबार अन्तत नेकपाले आफ्नो पार्टीको कामलाई पूर्णता दिएको छ। यद्यपि अझै पनि सह इन्चार्जको कामहरू र तल्लो तहको केही कामहरू अझै पनि पूर्णता दिन बाँकी छ नेतृत्वमा, तर स्कुल विभागको संगठन लगायत अन्य 33वटा संगठनको कामको पूर्णता भने नेकपाले दिइसकेको छ। अब नेकपाको अगाडिको बाटो कस्तो हुन्छ, नेकपा कसरी अगाडि बढ्छ र यो जुन जिम्मेवारी बाँडफाँडको कुरा छ यो कसरी यसले पूर्णता पायो, यिनै समग्र विषयवस्तुमा आज हामी कार्यक्रम राजनीति र विकासमा केन्द्रित हुनेछौँ। र हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि मसँग यति बेला स्टुडियोमा एकजना पाहुना हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपाकै सांसद छविलाल विश्वकर्माज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब निकै लामो रस्साकसी भयो, अन्तत 14 महिनापछि पार्टीले जति पनि एकताको कामहरू थियो वा 33वटा सङ्गठनकै कुरा गरौँ र स्कुल विभाग सङ्गठन यो निकै नै विवादित बन्यो लामो समयसम्म, यसले पूर्णता दिइरहँदाखेरि चाहिँ यो कतिको सबैलाई चित्त बुझाउन सफल भयो, कसरी भयो?
पहिलो कुरा त देशको ज्यादै महत्त्वपूर्ण र जिम्मेवार राजनीतिक पार्टी
हजुर।
साबिक नेकपा एमाले र माओवादी केन्द्र, यी दुईवटा कम्युनिस्ट पार्टीहरू विगत लामो समयदेखि धेरै समूहमा विभाजित भएका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्दै, आफूमा समाहित गर्दै, मिलाउँदै अनेकन उकाली ओह्राली र घुम्तीहरू पार गर्दै आइपुगेका पार्टीहरू हुन्। यी पार्टीहरूका बीचमा गत ज्येष्ठ 3 गते एकताको घोषणा भयो।
हजुर।
यो एकताको घोषणालाई नेपालका कम्युनिस्टहरू, कम्युनिस्ट कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू र यति मात्रै पनि होइन, आम नेपाली जनताले ज्यादै सकारात्मक रूपमा लिएको कुरा अझै पनि त्यो ताजा नै छ।
हजुर।
एकतापछि एकताका बाँकी कामहरू भनेको साङ्गठनिक एकतासँग सम्बन्धित रहेका कामहरू, यी कामहरूलाई हामीले 3 महिनाभित्रमा नै टुङ्ग्याउँछौँ भनेर त्यति बेला नै हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, आम जनताका सामु हामीले भनेका थियौँ। तर काम गर्दै जाँदाखेरि समय लम्बियो।
हजुर।
हामी यथासमयभित्रै यी कामहरू सम्पन्न गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। तर पार्टी एकताको घोषणापछि पार्टी एकतासँग सम्बन्धित रहेका साङ्गठनिक काम, यसका अरू राजनीतिक काम, सिद्धान्त विचारसँग जोडिएका काम आदि आदि यी कामहरू थिए हाम्रा सामु। अन्ततः यो समय लिएर पनि सर्वसम्मतिका साथ, सहमतिका साथ अब सङ्गठनको एकतालाई निर्णयमा पुर्याउने काम विभिन्न चरणमा हुँदै आएका छन्। भर्खरै मात्रै सचिवालयको बैठकले कार्यविभाजनसँग सम्बन्धित रहेका महत्त्वपूर्ण निर्णय गरेको छ।
मुख्य मुख्य विभागहरूको।
मुख्य विभागहरू विशेषतः हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा आइसके पछाडि संविधानको व्यवस्था अनुसार पार्टी सङ्गठनको सङ्गठनात्मक संरचनालाई हामीले आकार दिइ नै सकेका छौँ।
हजुर।
अब यो कार्यविभाजनसँग सम्बन्धित रहेका विषयहरू यो पनि अब एक स्तरमा सम्पन्न भएको छ। विभागको जिम्मेवारी तोक्ने र प्रदेशको पार्टी कमिटीमा समेत केही सह इन्चार्जहरू तोकेर कार्यविभाजन गर्ने यो काम सम्पन्न भएको छ। अझै केही कामहरू बाँकी छन्।
हजुर
बाँकी रहेका ती कामहरू पनि अब छिटै सम्पन्न हुनेवाला छन्।
हजुर।
यहाँले अघि चर्चा गर्नुभयो निकै सकस, निकै रस्साकसी। मलाई लाग्छ यसलाई त्यति धेरै रस्साकसीको विषयका रूपमा बुझ्न जरुरी छैन।
तर यथार्थमा त त्यही देखियो, किन भन्दाखेरि एउटा स्कुल विभागकै सङ्गठनमा गएर आकाङ्क्षी वा दावेदारहरू पनि बढिरहनु भएको थियो। यसमा आकाङ्क्षी दावेदार पनि पूर्व प्रधानमन्त्रीदेखि लगायतका अन्य पनि त्यहाँ देखियो होइन। स्कुल विभाग सङ्गठनलाई लिएर अलिकति तन्केकै जस्तो देखिएको हो यो पूर्णता दिनका लागि।
अब हाम्रो पार्टीका 32वटा विभागहरू छन् विधानको व्यवस्था अनुसार। ती सबै विभागहरू उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै महत्त्वपूर्ण छन्।
हजुर।
कोही बेसी महत्त्वका र कोही कम महत्त्वका भन्ने होइन।
तर त्यही विभागमा गएर चाहिँ यति अलिकति लामो समय चाहिँ व्यतीत हुनु र त्यही सङ्गठनमा चाहिँ दावेदारहरू बढ्नुको कारण चाहिँ के थियो त उसो भए?
विधानको व्यवस्था अनुसार भने मैले सबै उस्तै हैसियतका छन्, तर यसमा केही केही विभागहरूको हकमा अलि बेसी फोकस हुने गरेको छ।
हजुर।
अहिले मात्रै होइन, विगतदेखि नै। सङ्गठन विभाग सिङ्गो सङ्गठनात्मक कामलाई व्यवस्थित गर्ने कुरा हो, जबकि त्यो विभागले नै सबै निर्णय गर्ने भन्ने होइन। पार्टीका वरिष्ठतम नेताहरूलाई त्यो जिम्मेवारी दिँदाखेरि पार्टीको सङ्गठनात्मक कामलाई व्यवस्थित बनाएर अगाडि बढाउन सकिन्छ भन्ने हो। नेताहरू सबै उत्तिकै क्षमतावान हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। तुलनात्मक रूपमा जो बेसी अनुभवी हुनुहुन्छ, जसको सङ्गठनात्मक काममा अलि दखल छ, त्यस्तै नेताहरूलाई त्यो विभागको जिम्मेवारी दिने विगतको हाम्रो अभ्यास हो, प्रचलन हो। स्कुलको हकमा पनि त्यस्तै हो। विदेश विभाग, प्रचार विभाग उत्तिकै महत्त्वका विभागहरू हुन्। यसपटक हामीले अब यसमा आकांक्षीहरू धेरै देखिनुभयो नेताहरू, कुरा यति मात्रै हो। आफ्नो आकांक्षा प्रकट गर्नु अस्वाभाविक फेरि होइन, स्वाभाविक हो। आकांक्षाहरू प्रकट गर्नुभयो, मैले यो विभागको जिम्मेवारी प्राप्त गरेँ भनेदेखि मैले पार्टी हितका निम्ति राम्रो काम गरेर देखाउँछु भन्ने भनाइराख्नु अन्यथा भएन।
हजुर।
तर पार्टीले निर्णय लिइसके पछाडि त्यसलाई पालना गरेर अगाडि बढ्ने हो।
हजुर।
हाम्रो विगतको अभ्यास यही छ र अहिले पनि निर्णय नहुन्जेल हर कसैले आफ्नो इच्छा आकांक्षा प्रकट गर्ने, दाबी गर्ने यी सबै सम्भवै भयो, जसलाई हामीले स्वाभाविक ठान्छौँ। निर्णय भइसके पछाडि त्यो टुङ्गिएको छ, त्यसलाई स्वीकार गरेर आफ्नो आफ्नो परिभाषित काममा केन्द्रित भएर सहकार्य गरेर अगाडि बढ्ने हो।
हजुर। अब यो जुन विभागीय जिम्मा लगाएको छ, यो निकै लामो समय पनि लाग्यो यसको लागि, 14 महिना नै कुर्नु पर्यो होइन। र यो जिम्मा लगाइरहँदाखेरि चाहिँ व्यक्तिगत रूपमा चाहिँ यहाँलाई कतिको चित्त बुझ्यो होइन यो जिम्मा लगाउँदाखेरि, र यहाँको चाहिँ के भूमिका आयो?
अब पार्टी एकताको कामलाई हामीले वास्तवमै टुङ्ग्याउन जरुरी थियो, समयमै हामीले टुङ्ग्याउन सक्न पर्दथ्यो, तर विलम्ब भयो। जे होस्, विलम्ब भए पनि सर्वसम्मतिका साथ यो कामले आकार लिएको छ। यो सकारात्मक छ, स्वागत योग्य छ। यी कामहरूलाई सम्पन्न गर्दाखेरि थोरै 19-20 हुनु अस्वाभाविक छैन। यो नेपाल कम्युनिस्ट पार्टी यति धेरै आफ्ना सङ्गठनात्मक संरचनाको सञ्जाल भएको पार्टी हो, जिम्मेवार पार्टी हो। यसको विगत वर्तमान यस्तै छ।
हजुर।
त्यसैले यो गौरवमय इतिहास बोकेको पार्टीले आफ्नो सङ्गठनात्मक कामलाई अब जसरी निर्णय भएको छ यसका आधारमा अरू व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाउनु छ। अहिले यी विभागहरूको त प्रमुख र उपप्रमुखको जिम्मेवारी नै तय गरिएको छ, तर विभाग त बन्न बाँकी नै छ। यो काम फेरि अगाडि बढ्नेवाला छ।
हजुर।
सँगसँगै पार्टीका सम्बद्ध जनसङ्गठनहरू छन्, ती जनसङ्गठनहरूको केही जिम्मेवारी तोकिएको छ। यसमा अब यसको पनि इन्चार्जहरू राजनीतिक रूपमा नेतृत्व गर्ने नेताहरू तय गर्न तोक्न बाँकी छ।
हजुर।
यसै गरी केही सम्पर्क समन्वय कमिटी पनि हाम्रो पार्टीको विधानको व्यवस्था अनुसार रहेको छ, जसको स्ट्याटस प्रदेशको सङ्गठनको स्तरमा हुन्छ।
हजुर।
त्यो काठमाडौँमा आएर विभिन्न पेसा व्यवसाय गरेर रहने, विभिन्न जिल्लाबाट आएर रहने यहाँ नेता कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई यही कामको क्षेत्र हाम्रो पार्टीले व्यवस्था गरेको छ। त्यो व्यवस्था अनुसार सम्पर्क समन्वय कमिटी र त्यसको मातहतमा 7वटा प्रदेश सम्पर्क कमिटीहरू हुन्छन्। उपत्यकाका 3वटा जिल्लालाई छाडेर त्यसपछि सबै जिल्लामा जिल्ला सम्पर्क मञ्चहरू हुन्छन्। यो बाँकी नै छ।
हजुर।
त्यसका अतिरिक्त केही पेसागत क्षेत्र छन्, हाम्रा विशेष कामका क्षेत्रहरू छन्, त्यसको पनि जिम्मेवारी तय गर्न बाँकी छ। यसरी अब सम्भवतः आजैको सचिवालय बैठकले वा यस
यो सबै कामलाई पूर्णता दिन पनि सक्ला।
पछाडि छिटै बस्ने सचिवालयको बैठकले फेरि यी कामहरूलाई पनि क्रमशः सम्पादन गर्दै अगाडि बढ्नेवाला छ।
हजुर।
जहाँसम्म यहाँले मेरो कार्यक्षेत्रको बारेमा चर्चा गर्नुभयो, जिज्ञासा राख्नुभयो, मेरो अझै बाँकी छ, मेरो कार्यक्षेत्र तोकिन बाँकी छ।
अझै बाँकी छ।
हामी स्थायी कमिटीका धेरै नेताहरूको जिम्मेवारी तोकिसकिएको छ, अझै हामी केही छौँ जसको जिम्मेवारी तोकिन बाँकी छ।
बाँकी छ।
यो पनि छिटै सम्पन्न हुनेछ भन्ने मेरो विश्वास छ।
हजुर। अब यो जुन जिम्मेवारी बाँडफाँड गर्दाखेरि यो क्षमताको आधारमा भयो या पहुँचको आधारमा भयो, के को आधारमा भयो, यसले सबैको चित्तलाई कतिको समेट्न सकेको छ, यो एउटा कुरा भयो। र अहिले पछिल्लो समयमा यो जति पनि जिम्मेवारी बाँडफाँड गर्दाखेरि यो निर्णय लिँदाखेरि केही गुनासाहरू पनि छन् कि अध्यक्षद्वयहरूले चाहिँ एकल बसेर निर्णय लिनुभयो भन्ने कुराहरू पनि आइरहँदाखेरि चाहिँ पार्टीमा एउटा भनौँ न तहगत रूपमा छलफल चाहिँ कतिको भएको थियो?
मैले अघि तपाईँले भनेको प्रसङ्गमा थोरै सच्याउँछु।
हजुर।
पहुँचको आधारमा भन्नुभएको छ, यो पहुँचको आधारमा हुने गर्दैन हाम्रो पार्टीमा। तपाईँले भने जस्तै रुचिको हुन सक्दछ, सकभर रुचि समेतको हुन सके राम्रो।
हजुर।
आफ्ना आफ्ना क्षमता हुन्छन्, त्यो क्षमता
जब यो जिम्मेवारी तोकियो, त्यो जब लिस्ट बाहिर आइसकेपछि चाहिँ अलिकति पूर्व एमालेकैमा चाहिँ जिम्मेवारी पनि बढी दिएको हो कि भनेका जस्ता कुराहरू पनि बाहिर आएका थिए। मैले त्यो सन्दर्भलाई नै अलिकति जोड्न चाहेँ।
मैले अघि भन्दै थिएँ।
हजुर।
त्यसैले यो कार्यविभाजनका केही आधारहरू हुने गर्दछन्। त्यसमा एउटा पार्टीको आवश्यकताको विषय बन्छ, दोस्रो सम्बन्धित व्यक्तिको, सम्बन्धित नेताको रुचिको पनि विषय बन्छ, सम्बन्धित नेताको आफ्नो आफ्नो अनुभव दखल कुन कामको क्षेत्रमा सम्बन्धित व्यक्तिको नेताको क्षमता छ, योग्यता छ, सबै।
हजुर। आफूले कुन चाहिँ ठाउँमा राम्रो गर्न सक्छु त्यसलाई रुचिलाई हेरेर पनि।
त्यसैले सकभर त यी सबैलाई आधार बनाएर कार्यविभाजन गर्न सक्दा राम्रो हो, तर त्यस्तो हुन बहुत मुस्किल हुन्छ। कतिपय मामलामा आवश्यकता, पार्टीलाई आवश्यकता भयो भने आफ्नो रुचिको, आफ्नो अनुभवको कुरा भन्ने हुँदैन।
हजुर।
पार्टीको आवश्यकता अनुसार हर कसैले कामको जिम्मेवारी सम्हाल्नुपर्छ, त्यसमा चाहिँ भूमिका निर्वाह गर्नुपर्छ।
त्यो जिम्मेवारी वहन गर्नु पर्यो।
अब रुचिको आधारमा, आफ्नो अनुभवको आधारमा मात्रै प्राप्त हुने गर्दैन। त्यसैले कहिलेकाहीँ आवश्यकताको आधारमा, कहिलेकाहीँ रुचिको आधारमा, कहिलेकाहीँ तपाईँको विशेष अनुभवको आधारमा होला, कहिलेकाहीँ नहोला। यी सबै खालका हाम्रा विगतका अनुभवहरू छन्। अहिले पनि जसरी कार्यविभाजन तय गरिएको छ, यो काम एक ढङ्गले टुङ्गोमा पुगेको छ। यसप्रति आम पार्टी नेता कार्यकर्ताको कुनै आलोचना, असन्तुष्टि, गुनासो त्यस्तो मैले चाहिँ सुनेको छैन। र त्यो आम कार्यकर्ताले यो कार्यविभाजनको काम अविलम्ब शीघ्रातिशीघ्र टुङ्गोमा पुगे हुन्थ्यो भन्ने चाहना राखेको बेलामा कमोबेश तलमाथि थोरै भए पनि केही बिग्रिहाल्दैन।
हजुर।
यो कामको क्षेत्र भनेको आवश्यकता अनुसार, परिस्थिति अनुसार यो फेरि फेरबदल भइरहने विषय हो। एकपटक जो जुन जिम्मेवारीमा छ त्यहाँ रहिरहने भन्ने पनि त होइन। पार्टी निर्णय अनुसार कामका क्षेत्रहरू बदलिन सक्दछन्।
हजुर, यहाँले यो फेरबदल भइरहेको छ, सधैँभरि एउटै त रहिरहँदैन भनिरहँदाखेरि महासचिवले जो सदस्यहरूसँग रुचिको आधारमा के छन् भनेर पनि उहाँले परामर्श छलफल पनि गर्नुभएको थियो।
सोध्नु भएको
त्यो लिस्ट आइसक्यो वा सकेन र त्यो विषयमा चाहिँ छलफल चलेको छ कि छैन कि या चल्न बाँकी छ, के छ?
यस्तो छ, पहिलो चरणमा सम्पन्न भएको कार्यविभाजनमा यी सब रुचिहरू शोधनी गर्न सम्भव भएन।
हजुर।
यो पछिल्लो बेलामा पार्टी महासचिवलाई सचिवालयको बैठकले नै निर्देशन गरेको थियो कि अब बाँकी कार्यविभाजनको हकमा नेताहरूको रुचि समेत तपाईँले जानकारी लिनुहोस् र त्यसको आधारमा आउने बैठकमा फेरि बाँकी रहेको कार्यविभाजनलाई अगाडि बढाउँ। त्यसअनुसार नै पार्टी महासचिवले हामी सबैसँग रुचिको बारेमा पनि सोध्नुभयो, 1 2 3 गरेर सबैले आफ्ना आफ्ना रुचि बताउनुभयो। 1 2 3 मध्येमै वा त्योभन्दा थोरै बाहिर पनि हुन सक्ने भयो। यसको चाहिँ व्यवस्थापन भएर नै यो कार्यविभाजन टुङ्गो लागेको हो।
हजुर।
अब बाँकी रहेको कार्यविभाजनको काम छ, त्यो पनि यसैमा आधारित भएर नै टुङ्गोमा पुग्नेछ।
हजुर, अब यो जुन पार्टीको बाँडफाँडको कामहरू पनि भयो, मुख्य मुख्य विभागहरूको अब अरूलाई पनि पूर्णता दिन बाँकी छ भनेपछि अब यो एकताबाट चाहिँ पार्टीको सङ्गठन अब अझै माथि जानका लागि चाहिँ के गरिनुपर्छ, नेकपा अब कसरी अगाडि बढ्छ त?
अब यो कार्यविभाजनको टुङ्गो लागिसके पछाडि यी विभागहरूले फेरि पूर्णता पाउन पर्दछ, त्यसको तयारीमा चाहिँ पार्टी लाग्छ। सँगसँगै हाम्रा 8 लाख प्लस पार्टी सदस्यहरू छन्। अझै पनि जिम्मेवारी पाउन बाँकी रहेका पार्टी नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति हामीसँग अझै छँदैछ। अब त्यसको पनि समुचित व्यवस्थापन गरेर हामी अगाडि बढ्नुपर्छ। यो काम त निरन्तरतामा छ।
हजुर।
यति टुङ्गिएपछि हाम्रो सङ्गठनात्मक व्यवस्थापनको काम टुङ्गियो भन्ने होइन।
हजुर।
अरू बाँकी रहेका धेरै कार्यकर्ताहरू अझै पनि जिम्मेवारीमा हुनुहुन्न, कमिटीबद्ध हुनुहुन्न। त्यसैले अब एउटा पाको पङ्क्ति पनि छ। हाम्रा निकायहरू छन्, 8वटा त हाम्रा निकायहरू छन्। ती निकाय मध्ये कतिपय निकायले पूर्णता पाउन बाँकी नै छ। हाम्रो ज्येष्ठ कम्युनिस्ट मञ्च छ, सल्लाहकार परिषद छ। यसै गरी निर्वाचन आयोगदेखि लिएर लेखा आयोगदेखि लिएर अनुशासन आयोगसम्मका हाम्रा निकायहरू छन्। राष्ट्रिय प्रतिनिधि परिषद छ, पोलिट ब्युरो गठन हुन बाँकी नै छ। त्यसैले यी कामहरू निरन्तरतामा छन् र क्रमशः यी सबै कामहरूलाई छिचोल्दै नेपाल कम्युनिस्ट पार्टीले आफ्ना सबै नेता कार्यकर्ताहरूलाई कमिटीबद्ध गर्ने, जिम्मेवारी विहीन हुन कसैलाई नदिने, सबैलाई जिम्मेवारीमा आबद्ध गरेर पार्टीको कामलाई अगाडि बढाउने अभियानमा अगाडि बढ्छ।
हजुर, अब यहाँले भने जस्तै यो कमिटीलाई एउटा कमिटीबद्ध गराउनका लागि, जिम्मेवारी गराउनका लागि र पार्टीलाई थप अब जुझारु बनाएर अगाडि लैजानका लागि यो एकताको कामले पनि पूर्णता हुँदै पनि छ र भइराख्दाखेरि 14 महिनाको पिरियडको यो गृह कार्य पनि थियो। यो एकता त भयो सर, त्यसपछि फेरि यो सङ्गठनहरूको मुख्य मुख्य विभागलाई पूर्णता दिइरहँदाखेरि त्यसको भोलिपल्ट नै फेरि नेकपाका अध्यक्ष जो प्रचण्ड हुनुहुन्छ उहाँको अभिव्यक्ति पनि बाहिर आयो, जो अलिकति सम्झौता अलि छिटो भएछ कि एकता छिटो नै भएछ कि भन्ने जुन उहाँको यो अभिव्यक्ति आइसकेपछि पनि यसलाई विभिन्न कोणबाट, दृष्टिकोणबाट पनि हेरिए।
मलाई लाग्छ मैले पनि यो ट्रेनिङ न्युजमा यसो हेरेँ, यहीँ आएर पनि उहाँको अभिव्यक्तिको सार त्यो हो जस्तो मलाई लाग्दैन।
हजुर।
हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी आम जनताले जुन विश्वासका साथ यो पार्टीलाई आफ्नो जनअभिमत प्रकट गर्नुभयो, हामीले अब कतैतिर पनि प्रश्न उठाउने ठाउँ छैन। हामी आफैले त्यसको जवाफ खोज्नु छ। यो जिम्मेवारीलाई बखुबी निर्वाह गर्नका निम्ति हामीसँग अरू कुनै विकल्पहरू छैनन्।
हजुर।
निर्विकल्प भएर नेपाल कम्युनिस्ट पार्टीले जनताको त्यो विश्वासलाई पुरा गर्नका निम्ति, जनताको त्यो चाहनालाई पुरा गर्नका निम्ति यो पार्टीले भूमिका निर्वाह गर्नु छ।
अब यदि केही बाँकी रहेको भए, सहकार्यको तहमा मात्रै सीमित भए यसो पनि हुन्थ्यो कि भन्न सकिँदो हो। तर अहिले त अब हामीसँग अरू कुनै विकल्प छैन, किनभने यो जिम्मेवार पार्टीले यी जिम्मेवारीहरूलाई पुरा नगरी नहुने ठाउँमा हामी छौँ भन्ने अर्थमा उहाँको यो प्रस्तुति हो भन्ने मेरो बुझाइ छ। त्यसैले यसलाई फरक ढङ्गले बुझ्न आवश्यक छैन। नेपाल कम्युनिस्ट पार्टीले आम पार्टी कार्यकर्ताको चाहना अनुसार, यो देशको राष्ट्रिय आवश्यकता अनुसार, नेपाली जनताको त्यो अभिष्ट अनुसार पार्टी एकता भएको छ। निर्वाचन अगाडि नै हामीले संयुक्त चाहिँ घोषणापत्र बनायौँ, हामीले गठबन्धन गरेर हाम्रा साझा उम्मेदवारहरू तय गर्यौँ र जनताको बीचमा गयौँ। त्यति
र दुई तिहाईको भोट पनि ल्यायौँ।
बेला जनताको ज्यादै सकारात्मक खालको रेस्पोन्स हामीले पायौँ।
हजुर।
तर जनताको मनमा, मतदाताको मनमा अझै दुविधा रहेको हामीले पायौँ। अहिले सहकार्य गरेर गठबन्धन गरेर आउनुभयो, धेरै राम्रो छ, तर यो गठबन्धन फेरि तलबितल हुन्छ कि भन्ने चिन्ता थियो। त्यसकारण हामी त्यति बेलै भन्यौँ अहिले हामीसँग समय रहेन, तर निर्वाचनपछि हामीले पार्टी एकता गर्छौँ। यो हामीले त्यति बेला जनतासँग, मतदातासँग गरेको प्रतिबद्धता थियो। निर्वाचन सम्पन्न भएपछि जनताले आफ्नो काम, आफ्नो अभिमत दिएर त्यो विश्वास नेपाल कम्युनिस्ट पार्टीप्रति विश्वास व्यक्त गर्नुभयो। अब हामीले हाम्रो प्रतिबद्धता पुरा गर्नु थियो। हाम्रा दुवैजना आदरणीय अध्यक्ष कमरेडहरूले त्यो दूरदर्शी निर्णय लिनुभयो, त्यो हिम्मत गर्नुभयो र पार्टी एकताको घोषणा गर्नुभयो। हामी सबैले त्यसमा चाहिँ कुनै शर्त नराखिकन, कुनै किन्तु परन्तु नगरिकन हामीले समर्थन गर्यौँ। यो ज्यादै स्वागतयोग्य काम थियो र योगिन महत्त्वको काम थियो। त्यस कारणले अहिले तलबितल केही गरियो कि भन्ने होइन, जनताका बीचमा हामीले जे कबुल गरेका थियौँ त्यो
त्यही अनुसार चाहिँ प्रतिबद्धता पुरा हुँदैछ।
जे प्रतिबद्धता व्यक्त गरेका थियौँ तदनुसार नै पार्टी एकताको निर्णय नेतृत्व पंक्तिले लिनुभयो। त्यो एकताको कामलाई हामीले क्रमशः आकार दिँदै दिँदै अगाडि बढेका छौँ।
हजुर,
यस विषयमा कतिपय विषयमा आफ्ना राय राख्नु, आफ्ना सुझाव राख्नु, आफ्ना तर्क राख्नु, आफ्ना आफ्ना धारणाहरू पनि राख्नु, अझै एउटा हदसम्म अगाडि बढेर भन्दाखेरि त्यसमा चाहिँ अलिकता आलोचनात्मक ढङ्गले आफ्ना विषय राख्नु, यसलाई पनि अन्यथा लिइरहनु आवश्यक छैन भन्ने मलाई लाग्छ।
त्यो आफ्नो ठाउँमा छ। हजुर
हामी छलफलबाटै, विमर्शबाटै हामी निष्कर्षमा पुग्ने गरेका छौँ र जति छलफल र विमर्श हुने गर्छन् त्यसले निर्णयलाई परिपक्व बनाउनका निम्ति मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा।
हजुर
यसो नगरिनु बरु गलत हुन्छ, यसो भएन कि भन्ने हाम्रो चिन्ता चासो हो, पार्टी कार्यकर्ताको पनि सरोकारको विषय हो।
हजुर
तर छलफल र बहसले, विमर्शले निर्णयलाई परिपक्व बनाउनका निम्ति योगदान पुर्याउँछ। यो सन्दर्भमा मलाई यस्तो लाग्छ।
हजुर। अब अर्को एउटा प्रश्न राख्न चाहे जुन नेकपाभित्रकै छ। अहिले जुन अध्यक्षद्वयहरू पछि चाहिँ जुन दोस्रो वरीयतामा चाहिँ हाम्रो वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई पनि त्यहाँ राखिरहँदा अब फेरि यता उपाध्यक्षमा वरिष्ठ नेता माधवजीलाई पनि बामदेवलाई पनि राख्ने कुरा आइरहेको छ। अब एक प्रकारले हेर्दाखेरि राजनीतिक करियरमा अब बामदेवजीको करियर कसरी अगाडि जान्छ भनेर निकै एउटा प्रश्नहरू उठिरहेको बेलामा एकाएक फेरि उहाँलाई यो एउटा पद नै चाहिँ क्रिएट गरेर उपाध्यक्षमा यसरी सारिनु भन्ने जुन कुरा आयो, यसलाई तपाईँले कसरी लिनुहुन्छ? यो पार्टी सङ्गठनको आवश्यकता हो वा नेकपामा शक्ति सन्तुलनतर्फ लागेको?
मलाई के लाग्छ भनेदेखि यो हाम्रो पार्टीमा चार चारजना त प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, अरू 3 जना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ।
पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ।
उप प्रधानमन्त्री र मन्त्रीको भूमिका निर्वाह गरिसक्नुभएका धेरै नेताहरू हुनुहुन्छ।
हजुर।
लामो राजनीतिक जीवन, सङ्गठनात्मक पृष्ठभूमि र अनुभव भएका नेताहरूको श्रृङ्खला छ हेर्नुहोस्। त्यसले गर्दाखेरि पार्टीको आवश्यकता अनुसार पहिलो कुरा त पार्टीको आवश्यकता नै हो। आवश्यकता अनुसार क्रमशः जिम्मेवारी दिँदै जाने, व्यवस्थापन गर्दै जाने यो विषय चाहिँ अन्यथा हुन सक्ने कुरा नै भएन। प्रारम्भमा हामीले दुईजना पार्टी अध्यक्ष बनायौँ।
र आलो पालोको सरकारको पनि
अहिले नेपालको राजनीतिमा यो पहिलो घटना थियो। एउटा पार्टी छ, पार्टीका दुईटा अध्यक्ष छन्।
अध्यक्ष छन्।
एकछिन त अचम्म भयो, तर भयो। सर्वसम्मतिका साथ हुँदाखेरि यसो पनि हुँदो रहेछ। त्यस पछाडि अहिले त अरू अरू राजनीतिक पार्टीमा पनि यो अभ्यास प्रारम्भ भएको छ।
सुरु भयो।
अब दुईजना अध्यक्ष हुनुभयो, हाम्रा वरिष्ठ नेताहरू दुईजना हुनुहुन्छ, पार्टी महासचिव हुनुहुन्छ, सचिवालय छ, त्यसपछि स्थायी कमिटी छ, यस्तो छ।
हजुर।
तर आवश्यकताका हिसाबले अरू पनि व्यवस्थापन गर्दै जान सकिने कुरा भयो, जान नसकिने कुरा भएन। तर आवश्यकता र औचित्यता यो पुष्टि हुन जरुरी छ। अघि तपाईँले चर्चा गर्नुभए जस्तै उपाध्यक्षको सन्दर्भको कुरा छ। सचिवालयका सदस्य कमरेड वामदेव गौतम हाम्रो ज्यादै अनुभवी र सिनियर नेता हुनुहुन्छ। यस बीचमा सचिवालय सदस्य हुनुका अतिरिक्त उहाँको अरू कुनै जिम्मेवारी थिएन, किनभने निर्वाचनमा पनि उहाँ पराजित हुनुभयो। त्यो हामी सबैका निम्ति ज्यादै दुःखदायी थियो।
सोच्दै नसोचेको।
त्यतिका अनुभवी नेताको आवश्यकता थियो। त्यो भइसके पछाडि अहिले अब सचिवालयको सदस्य मात्रै हुनुहुन्थ्यो। उहाँले चाहिँ फुल फ्लेज आफ्नो योग्यता क्षमतालाई पार्टी हितका निम्ति लगाउन सक्ने त्यो अवस्था भए हुनाले पार्टी नेतृत्वले अब प्रस्तावका रूपमा हो, यो निर्णय भइ नै सकेको त छैन। सचिवालयको बैठकले स्थायी कमिटीको बैठकमा लैजाने गरी प्रस्ताव गरेको भन्ने हो यो विषय। त्यसैले स्थायी कमिटीको बैठकमा प्रस्ताव आएपछि मात्रै नेतृत्वले यसका सम्बन्धमा यसको औचित्यता, यसको आवश्यकता किन पर्यो भन्ने विषय बैठक समक्ष नेताहरूबाट आउनेछ।
के गर्छ?
त्यसपछि मात्रै यसको निर्णय हुने विषय हो।
हजुर।
जहाँसम्म वरिष्ठताको विषय यहाँले उठाउनुभयो, अब यो हामीले खास गरी नेतृत्वले वरिष्ठताको मामलामा एउटा चाहिँ आधार बनाएर नै यसरी जाने भन्ने खालको प्रारम्भमा टुङ्गोमा पुगेको हो।
जुन बनाएको छ
त्यो सम्बन्धमा वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालले विभिन्न हिसाबले आफ्नो कुरा सार्वजनिक रूपमै पनि र पार्टी समक्ष पनि उहाँले नेतृत्व समक्ष पनि राख्दै आउनुभएको हो।
पनि उहाँले राखिसक्नु भएको छ, प्रष्ट रूपले राखिसक्नु भएको छ।
अब सचिवालयको बैठकमा पनि उहाँले त्यो विषय राख्नुभएको भन्ने जानकारी छ, तर त्यो कुनै विषय बनिसकेको विषय रहेन। बैठकको कमिटीको विषय बनेको र त्यो विषयमा आधारित भएर छलफल चलेको भन्ने छैन।
हजुर।
अब आउने समयमा कसरी विषयवस्तुहरू आउँछन् त्यसअनुसार नै यसमा छलफल गर्न सकिने र निर्णय गर्न सकिने कुरा भयो। नेतृत्वले र हरेक पार्टी नेतृत्वले आफू रहेको कमिटीमा आफ्ना कुराहरू राख्नु त्यो ज्यादै उचित र उपयुक्त हुन्छ। बाहिर होइन कि आफ्नो कमिटीमा नै हो आफ्ना कुराहरू राख्ने। त्यसैले त्यो कुरा राख्नुलाई अन्यथा मान्न पर्ने विषय भएन।
हजुर।
यो सँगसँगै अरू धेरै हामीले वरीयतासँग सम्बन्धित रहेका, अहिले त नेतृत्वको कुरा मात्रै छ, तर त्यस यता पनि स्थायी कमिटीमा पनि त्यो बाँकी छ, अरू तहमा पनि त्यो बाँकी छ।
हजुर।
क्रमशः यसलाई पनि पार लगाउँदै यी कामहरूलाई पनि क्रमशः प्रवेश गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर मलाई के लाग्छ भने यी सबै विषय अहिले हामी त अन्तरिम अवस्थामा नै छौँ। हामी त पार्टी महाधिवेशन पछाडि मात्रै यस्ता कतिपय विषयमा छलफल गरेर टुङ्गोमा पुग्न सक्ने हो। पार्टी महाधिवेशन नै हाम्रो अन्तिम र सर्वोच्च निकाय हो, त्यसैले धेरै विषय टुङ्गो गर्ने हो। अहिले त हामीले दुईवटा पार्टी एक भइसके पछाडि सङ्गठनात्मक कामदेखि लिएर अरू कामहरूलाई हामीले आकार दिने गरी अगाडि बढिरहेका छौँ।
हजुर।
त्यसकारणले यी कतिपय विषयहरू पनि छलफलमा विमर्शमा कमिटी र कमिटीभन्दा बाहिर पनि छन्। यसलाई क्रमशः यसको प्राथमिकता तय गर्दै आवश्यकता र औचित्यताका आधारमा यी सम्बन्धमा पनि पार्टी कमिटीले, नेतृत्वले निर्णय र निष्कर्ष निकाल्दै जानेछ।
हजुर। अब यो जुन एउटा दुईटा पार्टी, पूर्व एमाले र पूर्व माओवादी दुईटा पार्टी एक हुनुभयो, तपाईँहरू यो एकता गर्नुभयो, जुन एउटा हुँदैन होला भन्ने मान्छेमा जुन दुविधा थियो यसलाई तपाईँहरूले एउटा यो सही भयो भनेर त्यो मानेमा पनि देखाउनु भयो र अहिले जुन जिम्मेवारीको बाँडफाँड पनि गर्नुभयो तपाईँहरूले र जनताले पत्याएर जुन एउटा दुई तिहाईको यति बलियो सरकार तपाईँहरूलाई बनाए, अहिले पछिल्लो समयमा हेर्नु भने कतिपय मुद्दाहरू भनौँ वा कतिपय निर्णयहरू आफैमा पनि विवादित बनिरहेका छन्। धेरै विधेयककै कुराकानी गरौँ, यो सबै यहाँलाई जानकारी नै छ। जनताले एउटा यति बलियो कम्युनिस्ट सरकार, एउटा स्थिर सरकार त निर्माण गरे, तर यो स्थिर सरकारले जनतालाई के दियो त?
अब
हजुर,
पहिलो आर्थिक वर्ष वास्तवमा त्यो आधार वर्षका रूपमा हामीले लिएका थियौँ र त्यो पार्टीका तर्फबाट नेतृत्व पङ्क्तिले आम जनता सामु, कार्यकर्ता सामु यो अभिव्यक्त गरेको विषय हो। पहिलो वर्ष हामीले संविधान कार्यान्वयनका निम्ति आवश्यक पर्ने धेरै कानुनहरू निर्माण गर्दै जानुपर्ने, सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले तल तलसम्म प्रदेश र स्थानीय तहसम्म पनि हामीले आवश्यक पर्ने नीति विधिहरू निर्माण गर्दै अगाडि बढ्नुपर्ने, कर्मचारी समायोजनदेखि लिएर अरू धेरै काममा केन्द्रित हुनुपर्ने खालको परिस्थिति थियो।
ती चुनौतीहरूलाई पनि सामना गर्नुपर्ने। हजुर
त्यसैले पहिलो आर्थिक वर्ष एक ढङ्गले त्यो आधार वर्षका रूपमा रह्यो।
हजुर
अब यो दोस्रो आर्थिक वर्ष अलिकता चाहिँ अगाडि बढेको छ। यो दोस्रो आर्थिक वर्षले अब क्रमशः यो आर्थिक वर्षमा हामीले आम जनताको चाहना र अपेक्षा अनुसार अब हामीले काम गर्नु छ।
हजुर हजुर
म तपाईँको भनाइसँग सहमत छु कि अब हामीले गरेका कामहरू, पहिलो आर्थिक वर्षका कामहरू पनि हामीले समीक्षा गर्ने, यो आर्थिक वर्षका निम्ति हामीले तय गरेका हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू, यस सम्बन्धमा पनि हामीले मसिनो गरी विमर्श गर्ने र कतिपय कामहरू त्यसलाई हामीले अझै सच्याउँदै त्यसलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने यो आवश्यकता छ। चाहे सरकारका तर्फबाट सदन समक्ष प्रस्तुत गरिएको विधेयकको कुरा होस्, अब ती विधेयकहरू सरकारले प्रस्तुत गर्दाखेरि त्यसलाई परिपक्व बनाएर सरकारवालाहरूसँग समेत विमर्श गरेर सम्बद्ध निकायहरूसँग समेत फिडब्याक लिएर सरकारले आफ्ना औपचारिक प्रक्रियाहरू पुरा गरेर परिपक्व ढङ्गले आउने विधेयक हुन्छन्, ती विधेयकहरूमा साह्रै धेरै संशोधन गर्नुपर्ने आवश्यकता रहँदैन।
हजुर
तर ज्यादै अपरिपक्व ढङ्गले हतारमा आयो भनेदेखि त्यसमा धेरै समय लिएर विचार विमर्श गर्नुपर्ने, छलफल गर्नुपर्ने, त्यो समितिमा छलफल हुने आदि आदि रहन्छ र संशोधनहरू पनि यसै गरी धेरै हुन्छन्।
हजुर
त्यसकारणले यो सन्दर्भमा अब सरकारले आफूलाई सच्याउने कामको प्रारम्भ भएको छ, त्यो छनक हामीले प्राप्त गरेका छौँ। किनभने अहिले प्रस्तुत हुने विधेयकहरू अलि बेसी म्याच्योर्ड भएर आउने गरेका छन्। यसका सम्बन्धमा विभागीय मन्त्रीले आफ्नो तहबाट मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीको समेत नजरबाट ती विषयहरू गुज्रेर अहिले आउने गरेका छन्। प्रधानमन्त्रीको पनि मन्त्री परिषदका सदस्यहरूलाई यही खालको निर्देशन रहेको छ। त्यसैले यो जसरी चाहिँ यसलाई करेक्सन गरेर सरकार अगाडि बढेको छ त्यो सकारात्मक छ।
हजुर
अरू कामहरूको हकमा पनि हामीले प्राथमिकता तय गर्दै हामीले अगाडि बढ्नु छ। यो आर्थिक वर्षमा हामीले हाम्रा कामहरूलाई ज्यादै व्यवस्थित बनाउनु छ।
हजुर
तपाईँले अघि चर्चा गर्नुभए जस्तै आम जनताको सरोकार भएका विषयहरू, ती आधारभूत विषयहरू हो, दैनिक रोजमर्रासँग जोडिएका विषयहरू, आधारभूत समस्यासँग सम्बन्धित रहेका विषयहरू, ती विषयमा केन्द्रित भएर अगाडि बढ्नुपर्छ।
एउटा दैनिक जवाफमा जोडिएका कुराहरू, हजुर, जोडिएका सम्बन्धित विषयहरू।
हजुर
यो नेपाली समाज विविधताले युक्त छ।
हजुर,
यो विविधताले युक्त भएको समाज त्यो जातिको हिसाबले, भाषाका हिसाबले, धर्मको हिसाबले, संस्कृतिको हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रका हिसाबले अनेकौं विविधताहरू छन्।
धर्मको हिसाबले, जुनसुकै हिसाबले।
यो विविधताले युक्त भएको नेपाली समाज, यसको तस्बिर हामीले नीति निर्माण र कार्यान्वयनमा देख्न चाहेका हौँ। हाम्रो संविधानले त्यही परिकल्पना गरेको छ। त्यसैले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो कुरालाई ज्यादै गम्भीरतापूर्वक बुझ्नु पर्दछ, व्यवहारमा उतार्नु पर्दछ।
एक प्रकारले हेर्दाखेरि जब यो एकता भयो वा यति दुई तिहाईको भोट यहाँहरूले प्राप्त गर्नुभयो, सुरुवाती कालमा सरकारको कामलाई अलिकति जनताले वाहवाही पनि गरेकै हो, त्यसमा प्रतिपक्षी दलहरूले पनि समर्थन गरेकै हो। जस्तो हामी सिन्डिकेटको कुरा गरौँ होइन, सुन तस्करको कुरा गरौँ, धेरैवटा इस्युहरू सरकारले धेरै राम्रो उठाएको थियो र त्यति बेलामा निकै नै राम्रो पनि प्रशंसा भइरहेको थियो। तर पछि पछि दिनहरूमा जाँदा एक त यहाँले भर्खर भन्नुभयो आधार वर्ष थियो तय भएको थियो, सङ्घीयता आफैमा चुनौती थियो, पहिलो पटकको अभ्यास थियो भइरहँदा, तर पछि जब एउटा समय गुज्रदै गयो, जनताले अब अझ राम्रो होला भन्ने आशा र अपेक्षा गरिरहँदाखेरि एक्कासी अब यो परामर्श बिना नै, छलफल बिना नै विभिन्न विधेयकहरू सरकारले ल्यायो, आज निर्णय गरेर फेरि भोलिपल्ट आफै सरकार आफै त्यो निर्णयबाट ब्याक हुनुपर्ने अवस्था आयो। र यहाँहरू त लामो समयदेखि अब जस्तो लोकतन्त्र रक्षाको लागि लड्नुभयो, एउटा प्रेसलाई स्वतन्त्रता हुनुपर्छ भन्ने विषयलाई लिएर पनि यहाँहरू यसरी अगाडि बढ्नुभयो। तर एउटा स्थिर सरकारको मेसेज दिइराख्दाखेरि, काम गरिराख्दाखेरि पछिल्लो समयमा प्रतिपक्षले जसरी एउटा लोकतन्त्रको रक्षा गर्न सकिरहेको छैन, सरकार एउटा दम्बबाट अगाडि बढिरहेको छ भनेको जस्तै पनि व्यवहारमा पनि कतिपय केसमा चाहिँ देखियो पनि के?
मलाई यस सम्बन्धमा के लाग्दछ भनेदेखि सरकारले संसद समक्ष प्रस्तुत गरेको विधेयक, त्यो विधेयकको छलफलमा थियो।
हजुर
त्यो विधेयकलाई हामीले संशोधनको माध्यमबाट त्यसलाई परिष्कृत गरेर परिपक्व बनाएर पनि अगाडि बढाउन सक्दथ्यौँ। तर आम सरकारवालाको चाहना भावना अनुसार यो प्रतिपक्षको कुरा मात्रै होइन, यो भ्रममा चाहिँ नरहनका निम्ति तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत सम्बन्धित सबैमा म आग्रह गर्दछु।
हजुर,
प्रतिपक्षको कुरा मात्रै होइन, सत्ता पक्षकै हाम्रो पनि आग्रहको हो नि, हो हाम्रै पनि आग्रह हो कि अब अहिले यस खालको विषयमा सरकारवालाहरूले यो परिपक्व भएन, हाम्रा भावनाहरू समेटिएनन् भनिसके पछाडि अनि जबरन त्यसलाई चाहिँ अडानको विषय बनाउनु पर्ने कुनै जरुरत छैन।
खुलेरै पनि बोल्नु भएको छ, तपाईँहरू पनि बोल्नु भएको छ।
त्यो भावना अनुसार हामी सांसदहरूको पनि भावना अनुसार, आग्रह अनुसार सरकारले त्यो विधेयकलाई विथड्र गरेको कुरालाई त पोजिटिभली पो लिनुपर्दछ। वास्तवमा हाम्रो कुराको सुनवाई सरकारले गर्यो भनेर सकारात्मक ढङ्गले लिनुपर्दछ, धन्यवाद दिनुपर्दछ भन्ठान्छु म चाहिँ। ब्याग भयो भनेर झन् आलोचना गर्नु यो चाहिँ राम्रो भएन भन्ने मेरो भनाइ छ।
तर एउटा उदाहरण नै लिँदाखेरि जस्तो गुठी विधेयकको कुरा गरौँ, मिडिया काउन्सिलिङको कुरा गरौँ, वन विधेयकका कुरा गरौँ, होला छलफल गर्न केही थियो होला, त्यहाँभित्रको जुन गृह कार्यमा अलिकति केही भयो होला त्यो मानिन्छ। तर एउटा बारम्बार जति पनि विधेयक आउँछ, जति पनि निर्णयहरू आउँछन्, ती सबै विवादित बन्दाखेरि त्यसको पछाडि चाहिँ परामर्श नै भएको थिएन, सरकारवालासँग छलफलै भएको थिएन भन्नु पनि त कतिको सान्दर्भिक त भएन नि त त्यो कुरा पनि।
यस्तो छ, यो सम्बन्धमा के छ भने मैले अघि पनि चर्चा गरेँ कि प्रारम्भमा त्यो केही तयारी नै नगरेर आलो काँचै हिसाबले प्रस्तुत गरिएको भन्ने चाहिँ होइन, त्यसो पनि होइन।
एउटा अजुवाको भरमा भनौँ।
तर जब सरकारवालाहरूले त्यसका कतिपय विषयमा आफ्नो आफ्नो चाहिँ ध्यानाकर्षण जताइसके पछाडि त्यसलाई सम्मान गरेर त्यो विधेयकलाई फिर्ता लिनु त्यो उचित थियो। यो कदमलाई स्वागत गर्नुपर्छ भन्ठान्छु म चाहिँ। एकपछि अर्को गर्दै यसो भयो भन्ने पनि चर्चा चल्ने गरेको छ। मलाई लाग्छ यो संसदीय अभ्यासमा, संसदीय काममा यो संसदमा विधेयक प्रस्तुत हुनु, त्यसमा छलफल हुनु, संशोधन हुनु, केही कतिपय विधेयक फिर्ता हुनु, केही पेन्डिङमै रहिरहनु, यी चाहिँ स्वाभाविक हुन्छन्। हेर्नुहोस्, ती अस्वाभाविक होइनन्। कतिपय विधेयक छन् ती स्थगन गरिएका छन्, कतिपय विधेयक क्युमा छन्, यो हुन्छ। तर छलफल चल्दै जाँदा, विमर्श हुँदै जाँदाखेरि नै आवश्यकता अनुसार, परिस्थिति र परिवेश अनुसार त्यसलाई टुङ्गोमा पुर्याउँदै अगाडि बढ्ने हो। त्यसैले यसलाई अन्यथा लिनु हुँदैन। मैले अघि चर्चा गरेँ कि अब क्रमशः पछिल्लो बेलामा यी विधेयकहरूलाई अझै परिपक्व बनाएर प्रस्तुत गर्ने, त्यसलाई अझै छलफल गरेर थप त्यसलाई चाहिँ परिपक्व बनाउने, यसमा उदारताका साथ सबै लागेको स्थिति हो। त्यसकारणले यो चाहिँ स्वाभाविक छ। र जहाँसम्म कतिपय महत्त्वपूर्ण विधेयकहरू आएर छलफल भएर ती अगाडि बढेका छन्, टुङ्गोमा पुगेका छन्, हो छन्।
र कति अहिले पनि छलफलमै लामो समयदेखि विचाराधीन छन्।
हो, म आफै पनि कृषि तथा प्राकृतिक स्रोत समितिमा छु।
हजुर।
त्योसँग सम्बन्धित रहेका कतिपय विधेयकहरू छलफल गर्दै बहस गर्दै सर्वसम्मतिका साथ त्यो सम्बन्धित समितिले अगाडि सारेको छ। त्यसैले यो अभ्यास क्रमशः परिपक्व पनि हुँदैछ भन्छु म चाहिँ। त्यसैले यसमा चाहिँ हामी अत्तालिहाल्नु पर्ने, तरङ्गित हुनुपर्ने, यसलाई नकारात्मक ढङ्गले लिनुपर्ने आवश्यकता छैन।
हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद तथा पूर्व मन्त्री छविलाल विश्वकर्माज्यू। 14 महिनापछि नेकपाको जुन एउटा पार्टीले पूर्णता पाउनुपर्ने थियो जिम्मेवारी बाँडफाँडको विषयलाई लिएर, यसले पूर्णता पाउँदैछ। आज पनि 4 बजे बैठक बस्दैछ भनिएको छ। अब यो जिम्मेवारी बाँडफाँड भइसकेपछि नेकपा कसरी अगाडि बढ्छ र सरकारले के कसरी काम गरिरहेको छ, विभिन्न विधेयकहरू आइरहेका छन् र कतिपय निर्णयहरू विवादित बनिरहँदा यसो किन भइरहेको छ र जनताको एउटा दैनिक सवालमा जोडिएका समसामयिक विषयलाई सरकारले अब कसरी पूर्णता दिनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा आज हामीले उहाँसँग कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।